देशमा चारजना व्यक्तिहरूले देश बिगाऱ्यो कि बनायो? कुलमान घिसिङ, दुर्गा प्रसाई, बालेन शाह र रवि लामिछाने, तपाईँ भन्नुहोस्।
अब म बनायो भनेर बनाएको पनि देखेको छैन हैन, बिगार्यो भन्दाखेरि उहाँका गतिविधिहरू पनि राम्रा छैनन् हैन। कुलमान घिसिङ बालेनजीहरू जो अहिले राजनीतिकमा नयाँ परिदृश्यमा यत्रो जेनजीका साथीभाइहरूले हैन, यत्रो आन्दोलन गर्न सक्ने साथीभाइहरूले मन पराएको व्यक्तिहरू, उहाँलाई म त्यत्तिकै राम्रो नराम्रो पनि किन भन्नु हैन। उहाँहरूको गतिविधि पनि देशको पक्षमा हुनु पर्यो, जनताको पक्षमा हुनु पर्यो, नागरिकको पक्षमा हुनु पर्यो, जुनले चाहिँ उहाँहरूले गरेका गतिविधिबाट जनतालाई आशा लाग्ने हुनु पर्यो। जस्तो अहिले सबैलाई गाली गरेर तपाईँले मलाई गाली गर्ने, पत्रकारलाई अरू नागरिक समाजले गाली गर्ने, नागरिक समाजलाई अर्को समुदाय, सबैले सबैलाई गाली गरेर भन्दा नि अहिले देश जलेर को अवस्थामा यत्रो देशमा तमाम समस्याहरू भएको बेलामा म सरकारका विषयमा धेरै भन्न चाहन्न होइन, बढ्नुपर्छ।
होइन, जेनजी पुस्ताको चाहना अनुसार काङ्ग्रेस अगाडि बढ्छ, बढ्छ।
23 गतेको जेनजीको आह्वान अन्तर्गत काङ्ग्रेस 1, 2, 3 अगाडि बढ्छ। 24 गतेको ध्वंसको काङ्ग्रेसले अध्ययन गर्नुपर्छ।